बिहान र दिउँसो गरेर दुईवटा सिफ्ट मेकअप क्लास हुनुहुन्थ्यो, तर मैले यो दिन भने एकै टाइममा सबैजनालाई बिहान बोलाएको थिएँ, किनभने मलाई दिउँसो पाल्पातिर जानुपर्ने थियो। सो सबैजना ज्ञानी स्टुडेन्टहरू पनि बिहान आएर क्लास लिनुभयो। क्लास सकिसकेपछि 9 बजीतिर हामी लाग्यौँ पाल्पा। पाल्पा भन्ने बित्तिकै यस्तो खुसी लाग्छ, आफ्नो जन्म ठाउँ भएर होला। यहाँ हेर्नु न, नानीलाई त मम्मी भएपछि म चाहिँदै चाहिन्न। अनि यो पाल्पाको बाटो सरर हावा त फिल गर्नै पर्यो, झ्याल खोलेर हावा फिल गर्न थालेँ। बिचबिचमा ओर्लेर ऐँसेलु खानु पर्यो भनेको त बल्ल फल्दै रहेछ कि, पाकेको पनि थिएन, बतिला मात्रै रहेछ। हामी चाहिँ डुम्रेबाट भित्र सिर्जना फार्म जाने बाटो छ नि त, त्यो बाटो गएको थियौँ। त्यो बाटो चाहिँ अलिअलि बिचबिचमा बिग्रेको रहेछ कि, खाल्टाखुल्टी धेरै नै थियो। अनि यहाँ गाडीमा कतै छोयो कि गाडी बिग्रियो कि भनेर हेर्दै हुनुहुन्छ, कति माया हो कि गाडीको। पक्कै पनि यतिखेरसम्म सोचिराख्नु भएको होला कहाँ जाने रहेछ भनेर। हामी गएको थियौँ कुसुम खोला पाल्पा, यानि कि म जन्मेको ठाउँ।
ऊ त पर रहेको स्कुल चाहिँ मेरो दिदीको स्कुल हो। म पनि सानसानोमा हुँदाखेरि पछ्याएर दिदीसँग हात छोपेर त्यही स्कुल जाने गर्थेँ। र यो रहेको छ हाम्रो जन्म
यता रोड बन्दै रहेछ, आधा घर त रोडले नै उडाइदिएछ। आफू जन्मेको आँगन चाहिँ श्रीमानज्यू र छोरीलाई देखाउँदै थिएँ। म चाहिँ सुहाना जत्रो हुँदा यो ठाउँ छोडेर गएको थिएँ कि आज आफूले जन्माएको छोरी चाहिँ यत्रो बनाएर म यहीँ ठाउँमा फेरि फर्केर घुम्न आएको थिएँ। आरुलाई मिस गरिरहेको थिएँ। आरुको मन्थली टेस्ट चलिरहेको थियो, सो उसलाई लिन पाएको थिएन। हावाको एकदम चलिरहेको थियो। सो हामी त्यो ठाउँबाट निस्क्यौँ। अनि हामी चाहिँ बिच बाटोमा अब सुहानाले भोक लाग्यो भनेर भनेको हुनाले एक ठाउँ झरेर कस्तो राम्रो ठाउँ रहेछ, अनि त्यहाँ बसेर खानु पऱ्यो भनेको त हामी त कसको घरभित्र छिरेछौँ है। उहाँ पनि कस्तो फ्रेङ्क हुनु रहेछ, ल बसेर घाम तापेर खानु भन्नुभयो। जाडो मौसम थियो नि त, अनि त्यही भएर सुहानालाई चाहिँ मैले मजाले रोटी र दही ल्याइदिएको थिएँ, त्यो खुवाइदिएँ। अनि हामीले चाहिँ यसरी सक्खरखण्ड खायौँ। अब आमा पाइसकेपछि सुहाना यति धेरै मक्ख, एकछिन गफ गऱ्यो, घाम ताप्यौँ, त्यसपछि रहेको खाना सुन्तलाहरू बोक्यौँ, लाग्यौँ हामी घरतिर। आरोही पनि हाम्रो वेट गरेर बसिरहेकी थिइन्। अब पाल्पा पाहाडबाट आएको, अब दिदीलाई त केही ल्याइदिनु पर्यो। एक खर्पे घिउ लिएर हामी गयौँ दिदीको घर। दिदीले नास्ता बनाइरहेछिन्, नास्ता सास्ता खायौँ अनि घरतिर फर्क्यौँ। Thank you for watching.